तपाईँहरूको बाँकी यति नै रहेको छ कि अरू पनि छ?
अब यस्तै रहेछ होइन, हामी जस्तै अब लुगाहरू चाहिँ अब अलग लगाउने होइन, हामी जस्तै उयो सिलाएको लुगा नलाउनु हुँदो रहेछ।
देख्नुभएको बकस चाहिँ 4300 अरे। यो चाहिँ एकदम यहाँ केही छैन, काँटी साटी केही छैन, एकदम शुद्ध काँटै काँटैबाट बनाउनु भएको। तपाईँले देख्न सक्नुहुन्छ यसको लक।
यो यत्रो बनाइसके।
यो चिलाउनु भएको तपाईँले?
काम नभएर कहाँ
चिलाउनु भएको हो यो?
पश्चिमबाट आएको होइन।
हजुर।
भाइहरू कलाकृति उहाँहरू भनेको चाहिँ एउटा यस्तै मा निर्भर हुने मान्छेलाई हामीले पनि एउटा दुईवटा किनिदिउँ न लगिदिउँ न भने उहाँहरूले यत्रो दुःख गरेर ल्याएको।
हजुर, पक्कै पनि।
के काम भएर होइन।
यसको कुन कुनको मूल्य कति कति हो अलिकति भनिदिनुहुन्छ? कुनको मूल्य कति हो? जस्तै यसको कति, यसको कति पर्यो?
यसको 700 पर्यो। ठुलो भइसक्यो भने 800 पर्छ। 800देखि तलको
500देखि माथि, 400देखि माथि।
ए,
सबैभन्दा सानो सस्तो चाहिँ कतिको छ? कमको चाहिँ
400भन्दा माथिले।
100 200को पनि छ भन्दै हुनुहुन्छ होइन?
100 200 को
200को 300को पनि यो छ।
ए, त्यही त, मेहनत त धेरै लाग्दो रहेछ। यो एउटा यो बनाउनलाई कति टाइम लाग्छ यो?
एक दिन पुरै लाग्छ।
हजुर, एक दिन पुरै लाग्छ है?
एक दिन पुरै लाग्छ।
अनि एक दिनको ज्यालाई हिसाब गऱ्यो भने त यो त सस्तो भयो नि त है?
यो एक दिन नै पऱ्यो भने 1000 दिने, 1000 भने के हुन्छ र?
त्यही त, त्यही त।
अब 800 500 भन्यो भने सस्तै नै हो त।
राम्रै हो, सस्तै हो।
त्यति महँगो लागेन
जम्मा जम्मी तपाईँहरूले कति पिस ल्याउनु भएको थियो आउँदाखेरि?
यस्तो खालको यो चाहिँ तपाईँलाई चिनोको लागि घरमा के प्रयोग गर्नको लागि तपाईँहरू
यसमा हामीले कलर लाउनु पनि मिल्यो होइन, रङ लाउनु पनि मिल्यो।
मिल्यो, चिल्लो हुन्छ।
मिल्यो,
यो के लगाएको यो?
यो पिना।
पिना चाहिँ के को बनाउनुहुन्छ? तोरीको तेलको होइन छोक्रा?
दर्शक महानुभावहरू हेर्नु होला, यो चाहिँ राउटे समुदायद्वारा बनाइएको हस्तकला।
त यो राउटे समुदायले आफ्नो हस्तकला
बनाउनु भएको यो जुन चाहिँ तपाईँको कुनै पनि मेसिन बिना हातैले बनाउनु हुँदो रहेछ उहाँहरूले।
तपाईँहरूले अन्नामा पनि साट्नुहुन्छ होइन? उहाँ चाहिँ अन्नामा पनि साट्नुहुन्छ प्रायः। तपाईँहरूले पहिलादेखि अन्नामै साट्नु।
हजुर हजुर, उहाँहरूले यो चाहिँ मेसिनले होइन हातैले बनाउनु भएको अरे। हजुर, यो काठैको अरे।
यही बनाएर
यो चाहिँ एक एकवटा यहाँनिर आउने मान्छेले लगिदिँदा हुन्छ भाइहरूको। लगेर यसो चिनो राउटे समुदायबाट लिएको एउटा भनेर एउटा सोफातिर अथवा एउटा सिटिङ रुमतिर।
यो भरि बराबरको हुन्छ कि अथवा
यो फेरि हातले मात्रै बनाउनु भएको अरे उहाँले।
त्यो सिस्टम छ है। पहिला तपाईँहरूले खालि चाहिँ चामलसँग अन्नसँग।
अलि सानो।
नाम के हो? तपाईँको नाम के हो? नाम
मेरो त भने।
तपाईँको नाम के हो भन्नुहुँदैछ उहाँले?
मेरो त भने।
मेरुता, मेरुता अरे नामै।
कति दिन भयो यहाँको?
यहाँको
6-7 दिन
6-7 दिन भइसक्यो। अनि कस्तो लागिरहेछ यहाँ? राम्रै लागेछ। कतिजना हो ग्रुप?
एकैछिनमा एउटा भिडियो
19जना। यहाँ यो चाहिँ के हो? बाकस। के राख्नु त्यहाँ?
कति
खै देखाउनु त के छ?
अलि सस्तो छैन कि?
यहाँ तले बाकस पनि रहेको रहेछ। यो चाहिँ उहाँहरूले सामानहरू राख्नु हुँदो रहेछ।
यो यहीँ बनाएको हो कि बनाएर ल्याएको?
बनाएर ल्याएको।
यहीँबाट?
हजुर।
फेरि काटी भनेको एउटा नभएको के?
सबै ह्यान्डमेड हो।
मजाले हो।
हजुर। ए, यो बकस चाहिँ यो पनि बेच्नुहुन्छ कि?
बेच्ने हो।
कति हो यसको दाम?
4000।
4000?
हेरेको थिएन।
अनि यो चाहिँ?
यो चाहिँ 800, 600, 500, 400।
यो तपाईँले देख्नुभएको बकस चाहिँ 4300 अरे।
800, 400।
यो चाहिँ एकदम यहाँ केही छैन, काँटी साँटी केही छैन, एकदम शुद्ध काठै काठैबाट बनाउनु भएको। तपाईँले देख्न सक्नुहुन्छ यसको लक यस्तो छ,
राख्ने, जाँड राख्ने।
जाँड खाने हो
लक यस्तो छ,
यसमा राख्यो भने पानी पनि धेरै चिसो हुन्छ, चिस हुन्छ, सबसे राम्रो हुन्छ मान्छे चाहिँ।
यसमा राख्यो भने? अनि हामीलाई खोइ दिनु पर्यो नि त, जाँड राख्दा चिसो हुन्छ कि हुँदैन अनि के थाहा त अनि?
हुन्छ नि त, हुन्छ क्या, हुन्छ, चिसो हुन्छ।
हुन्छ? भएन भने चाहिँ के गर्नु नि?
नै हुन्छ हुन्छ
हुन्छ है।
हुन्छ।
यो कसले बनाएको?
फेरि चाहिँ चिसो हुने बेलामा खुल्ला गर्नु हुँदैन, यो देखि लगाइदिनु पर्यो।
बिर्को लागेको लागि गर्नु पर्यो,
यो लगायो भने चिसो हुन्छ,
चिसो हुन्छ है।
त्यसो
चिसो हुन्छ, मान्छे सरसफाइ राम्रो हुन्छ।
अनि टोपी चाहिँ कहाँबाट लिएको हो?
नै बजारबाट किनेर हो,
दुईटा रहेछ नि।
दुईवटा रहेछ। यो त टोपी ठुलो भयो र त्यही भएर दुईवटा लगाएको हो।
डबल लगाएको नि।
ए
यो चाहिँ पछाडि लगाउँदा पनि
अनि लुगाहरू चाहिँ यस्तै हो तपाईँहरूको?
नै यस्तै हो हामीहरूको,
फुट्दैन होइन?
यस्तो लुगाहरू लाउनु मन लाग्दैन?
नै
यस्तै लाउने?
यस्तै लाउनु हो।
यो चाहिँ कहाँ पाउँछ?
यो चाहिँ बजारमा पाउँछ।
खोइ ब्याग हेरौँ त, पैसा राख्ने झोला।
न पैसा होइन, सुर्ती राख्ने।
ए सुर्ती राख्ने पैसा चाहिँ छैन त्यहाँ, पैसा चाहिँ
सुर्ती खोइ हेरौँ
पैसा कहाँ होला त, हेर निक्दैछ।
ल। अनि खोइ त सुर्ती पनि छैन त,
बेचेको पैसा चाहिँ अहिले त सुर्ती पनि छैन, सिद्धियो कि सुर्ती।
सिद्धियो।
सकियो।
अनि उनीहरू चाहिँ कोहरू हो? उनीहरू चाहिँ को पर्छ? बहिनीहरू हो?
हामी चाहिँ सुर्ती चाहिँ खान्न, हामी चाहिँ सुर्ती चाहिँ खान्न, केही हाल्ने मात्रै हो।
ए
अरूले चाहिँ सुर्ती खान्छ, बड्डु बड्डु मान्छेहरू त्यस्तै हाल्ने के हो भने बनाएको मात्रै हो कि,
ए
बनाएको मात्रै हो।
बनाएको मात्रै हो।
त्यो जस
तपाईँको उमेर चाहिँ कति भयो?
हामीहरूको उमेरमा कति भयो, 19 भयो,
19 भयो।
19 वर्ष।
19 वर्ष भयो, 19 जना आएछ यहाँ।
ए अँ
ए हो र? कति कति उमेरको आउनु भएको छ त?
कहीँ 26 वर्षको पनि आएछन्, 26 उमेरको पनि।
सबैभन्दा ठुलो उमेरको चाहिँ को हो खोइ?
उहाँ एउटा चाहिँ कहाँ छ, घरमा रहेछ बराबर।
तपाईँ बिहे गरेको चाहिँ छैन?
म चाहिँ बिहे गरेको छु, गरेको
गर्नु छ?
खोइ अनि
बालबच्चा? बालबच्चा छ कि छैन?
छैन, भर्खरै हो।
ए
भर्खरै बिहे गरेको?
भिडियो चाहिँ गर्न पाइन्न, हेर्छ, भिडियो चाहिँ गर्न पाइन्न। फोटो खिच्यो खिचा केही हुन्न, बरु होइन, भिडियो चाहिँ गर्न पाइन्न। फोटो खिचेर पनि हेर्नु त बाह्र लाग्नु पऱ्यो क्या राउटेको होइन।
होइन, हाम्रो त यस्तो, हाम्रो यो भनेको चाहिँ आधिकारिक मिडिया हो।
होइन, उहाँले भन्नुभएको छोरी मान्छेको चाहिँ
अब ए
छोरी मान्छेको चाहिँ के?
मनाइ छ, त्यो बुझ्नु पर्यो हामीले पनि। झोलामा छ, झोलामा छ, यहाँ छ।
तपाईँले लाने हो? कहाँ छ त?
मेरो दोस्तहरू फेरि।
त्यो चाहिँ कस्तो, त्यो
अनि
होइन, एउटा अब उनीहरूको लगिदिने नि
तपाईँहरूको कानुनमा त्यस्तो हो कि जो भिडियो गर्नु नहुने अथवा यहाँको समितिले भने?
ल हेर्नु होला यहाँनिर एकदमसँगले यो
उहाँसँग बोल्नु, यो एउटा काम छ मेरो।
यो एउटा अलिक सानो चाहिँ हेरौँ न।
एकदम सानो यहाँ छ, यतातिर पनि छ सानो। यो सानो चाहिँ यस्तो रहेछ, यो सानो यहाँ छ एउटा सानो यो मुनि।
यो चाहिँ ठिक छ होला। यो चाहिँ अलिक काठ मन परेन, यो खमारी के अरे, यो चाहिँ टुनी जस्तो लाग्दैछ कि, टुनीको चाहिँ लाग्दैन।
यसमा पनि धेरै काठहरू छ, हजुरहरू चिन्न सक्नुहुन्छ भने हेरेर
सम्झना।
यहाँ चाहिँ अब यो चाहिँ तपाईँहरूले आउँदाखेरि यो एउटा किनेर लान सक्नुहुन्छ। यो चाहिँ काठबाट बनाउनु भएको एकदम यो चाहिँ ह्यान्डमेड हो।
यो पिनाल लिपिसकेको
यहाँनिर मेसिनहरू प्रयोग गरिएको छैन।
उता लगेछ।
यो राउटे समुदायद्वारा बनाइएको हस्तकला हो। यो चाहिँ एकदम उहाँहरूलाई चाहिँ यो बनाउनको लागि लगभग लगभग 1 देखि 2 दिनसम्म लाग्ने गर्दछ। ठुलो बनाउँदाखेरि चाहिँ 2 दिनसम्म पनि लाग्ने र सानो बनाउँदा चाहिँ एक दिनमा पनि सक्ने। यो हेरी हेरी छ, 800, 700, 1000, 1200 अरे सानो ठुलो। अनि यता खाटहरू पनि छ, हेर्नुहुन्छ भने यो बाकसहरू छ, यहाँ ठेकीहरू छ।
यो राम्रै छ ल भइहाल्यो त।
यहाँ तपाईँ यो जो चाहिँ आउनु भएको छ, जो राउटे समुदाय देख्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
हजुर, मलाई चाहिँ कस्तो लाग्यो भने पहिलोचोटि देखेको होइन, अब भाषाहरू पनि बुझ्दैन, नेपाली भन्थ्यो तर हल्का बोलिराख्नु भएको रहेछ होइन, बुझ्नु हुँदो रहेछ। खुसी लाग्यो जस बोल्न पाइयो उहाँहरूसँग होइन, आफ्नो वेशभूषा लुगाहरू पनि हेरियो, रमाइलो लाग्यो।
अब तपाईँहरूले चाहिँ सुन्नुभएको थियो, टिभीमा मात्र देख्नु भएको थियो होला, आज प्रत्यक्ष राउटे समुदायलाई देख्दाखेरि कस्तो अनुभूति भयो?
हजुर, खै कस्तो भन्ने हौ, अब टिभीमा मात्रै देखिराख्दा अब प्रत्यक्ष देख्दाखेरि अब यस्तै रहेछ होइन, हामी जस्तै अब लुगाहरू चाहिँ अब अलग लगाउने होइन, हामी जस्तै उयो सिलाएको लुगा नलाउनु हुँदो रहेछ। एकदम अर्ग्यानिक आफ्नै हातले बनाएको भाँडाकुँडा काठको होइन, उहाँहरूको उत्पादन देख्दाखेरि एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
राम्रो लाग्यो।
हजुर, एकदम राम्रो लाग्यो।
आज केही कहाँबाट आउनु तपाईँ चाहिँ?
हामी दमकबाट हो।
दमकबाट आउनुभयो। यो केही सामान पनि लिनुहुन्छ कि?
अब यसो हेर्ने हो, अनि मन पर्यो भने यसो चिनो लगेर जाउँला नि त उहाँको भन्ने सोच चाहिँ छ।
यहाँ केही काठको चिनोहरू लिएर जाउँ, जुन चिनो एउटा राउटे समुदायको सहयोग पनि हुन्छ र तपाईँको पनि चिनो पनि हुन्छ भन्ने होला होइन त?
हजुर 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 हजुर
ए ल हुन्छ।
ए ल हस्।
त्यति बेला
हस्।
यहाँ चाहिँ
यसमा के राख्ने? यसमा त्यही सब्जी
यसमा जे पनि राख्न सक्नुहुन्छ, पानी सानीहरू पनि यहाँ छिर्दैन। पानीहरू राख्दा पनि भयो, सब्जीहरू राख्दा पनि भयो, के के राख्दा पनि भयो है। हजुरले लिनुभयो?
त्यही त, ल लिएँ त हजुर।
ए
जे अनि हाम्रो पश्चिमबाट आएको होइन भाइहरू कलाकृति उहाँहरू भनेको चाहिँ एउटा यस्तै मा निर्भर हुने मान्छेलाई हामीले पनि एउटा दुईवटा किनिदिउँ न लगिदिउँ न भने उहाँहरूले यत्रो दुःख गरेर ल्याएको
हजुर हजुर, पक्कै पनि।
के काम भएर होइन।
हजुर कहाँबाट आउनुभयो?
म चाहिँ धरानबाट हजुर, धरानबाट हजुर।
धरानबाट आउनुभयो। योभन्दा पहिला हाम्रो राउटे समुदायका हाम्रो भाइ बहिनीहरूलाई देख्नु भएको थियो थिएन
त्यो मैले देखेको चाहिँ उही तपाईँहरू जस्तै संसार मिडियाहरूले होइन युट्युबमा देखेको, त्योभन्दा देखेको थिएन, भेटेको थियौँ हामीले।
टिभीमा? जस्तै अहिले प्रत्यक्ष भेट्दाखेरि र टिभीमा देख्दाखेरि के फरक पाउनुभयो?
एउटै लाग्यो। अब उहाँहरूको समुदायमा एकमुष्ट ग्रुप हुँदाखेरि र होइन यहाँ चाहिँ अलिकति अब छुट्टै छुटेर आएको, सीमित भएको मात्रै फरक हो, नत्र भने मलाई उस्तो उस्तै नै लागिरहेछ, एउटै नै।
हजुर एकदम होइन।
हजुर हजुर,
उहाँहरूले यो जस्तै उहाँहरूको यो हस्तकला छ, तपाईँलाई कस्तो लाग्यो?
यो त उहाँहरूको जस कलाकृति हो, बसिलाले आफ्नो नेचर हातले बनाएको कुरो है। अहिलेको जमानामा कस्तो कस्तो मिसिनेरीहरू आएको छ, त्यस्तोले बनाउँछ यहाँको मान्छेहरूले भने यहाँको कला के अरे मिस्त्री भनौँ न, कर्मीहरूले भने उहाँहरूले हातैले खुटेर यसरी बसिलाले बनाउन धेरै राम्रो कुरो हो।
हजुर हजुर
यसैलाई नै हामीले चाहिँ
ऊ त एउटा बहिनीलाई पनि बोलाउनु
हजुर।
जस मान्नुपर्छ क्या, यसलाई चाहिँ उहाँहरूको चाहिँ कलालाई चाहिँ मान्नै पर्छ।
जे होस् उहाँहरूको यो कला एकदम राम्रो छ होइन।
आउनु न यहाँ फोटो खिचौँ ल तपाईँ र म।
यो चाहिँ सबैजनाले एक एकवटा किनिदिनुपर्छ होइन।
हजुर किन्नुपर्छ हजुर, मेरो चाहिँ भनाइ किन्नुपर्छ, किनिदिनुपर्छ।
ल हस्, हजुरको शुभ नाम?
मेरो हरिबहादुर तामाङ, धरान 19बाट हो।
भाइ यहाँ समाउन मलाई गिफ्ट
ल हस्, धन्यवाद।
हस् धन्यवाद हजुर।
गर न ल।
यसै गरी यहाँनिर यो
मेरो यो है,
चाहिँ हस्तकला चाहिँ
यो चेलीहरूसँग बरु यसो उहाँहरूलाई एक दुई पैसा सहयोग गरेर हाम्रो टोलीले यसो फोटो खिच्नु मिल्छ,
ए ए ल यहाँ चाहिँ हस्तकला, यहाँ राउटे समुदायद्वारा बनाइएको हस्तकला चाहिँ यसरी गरिरहनु भएको छ।
उहाँहरू
के गरेको यहाँ अलिकति हातले खोपेको हो?
निर्माण भइरहेको
मैले त चलाइसकेँ यो, यहाँ यत्रो बनाइसकेँ।
ए
यो चिलाउनु भएको तपाईँले
काम नभएर कहाँ त्यो
चिलाउनु भएको हो यो?
यसैले कप्दो रहेछ, सबै कुरो हुँदो रहेछ कि
ल साथीहरू हेर्नु होला, यो बसिलाले चाहिँ यसरी चाहिँ यो सिधा बनाउनु हुँदो रहेछ। हाम्रो विनोदजीको हो यो।
होइन?
ल
हात त एकदम सिधा हुँदो रहेछ।
हेर्नु होला दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यसरी हस्तकला।
यसरी नै हातैले कपेर हातैले काटेर, तर सबै यो काठहरू चाहिँ प्रायः कुकाठ नै हो, कुनी र त्यसै गरी सानैदेखि चलायो हो यो राँबो तपाईँले
यहाँ
नै भने सिकेर हो।
भाइले?
यसलाई के भन्छ यसको नाम?
कोसी।
ओसी।
यो यसलाई लाग्ने चाहिँ कसरी बनाउनुहुन्छ तपाईँ? धारिलो चाहिँ कसरी बनाउनुहुन्छ?
नै हामी नै होइन,
ढुङ्गैबाट, ढुङ्गाले कि केले?
अन्त बजारमा किन्नु पर्यो होला नि त होइन?
बजारमा किन्नु पर्यो र हामीले जहाँ बनाउन जाने पऱ्यो।
कताबाट बिँड लाउने त।
तपाईँहरूको बसाइबाट कति टाढा छ बजार? तपाईँहरूको बसाइबाट कति टाढा छ बजार?
अलि एक घन्टा चिज छ, धेरै टाढो छैन, नजिकै छ।
नजिकै है।
अहिले दिन्छु कि।
हेलो,
तपाईँलाई चाहिँ म यो फ्रेममा देखाउँदैछु, उहाँले चाहिँ यो हस्तकलाको सामग्री कसरी बनाइन्छ, उहाँहरूको यो हातको सिप के हो भन्ने कुरा तपाईँलाई यहाँ देखाउँदैछु। उहाँहरूले चाहिँ यो हेर्दा यसो बचिला भन्छ नि, त्यस्तै देखिन्छ र यसको नाम चाहिँ अर्को रहेछ। त्यसलाई नै प्रयोग गरेर उहाँहरूले यो जति पनि सामग्री बनाउनुहुन्छ त्यसले बनाउनु हुँदो रहेछ।
कति मजाले यहाँनिर खोक्दै हुनुहुन्छ।
र यो चाहिँ उहाँले एउटा हामीलाई देखाउँदै हुनुहुन्छ नमुना, अर्थात् त्यसलाई फिनिसिङ दिँदै हुनुहुन्छ। उहाँको भनाइअनुसार एउटा यो सामग्री बन्नलाई झन्डै एक दिन लाग्दो रहेछ र एक दिनको उहाँको ज्याला हिसाब गर्ने हो भने यो भाँडाको मूल्य चाहिँ केही पनि होइन है। अहिले उहाँहरूले चाहिँ यो मेलाको अवसरमा चाहिँ 500 रुपियाँमा बेच्दै हुनुहुँदो रहेछ। मैले पनि एउटा किनेँ, म चाहिँ एकदम खुसीले एउटा चिनोको रूपमा किनेछु। उहाँले यसरी बनाउनु हुँदो रहेछ। यदि तपाईँ पनि कोही सम्पर्कमा हुनुहुन्छ र त्यस्तो चाहिँ एउटा चिनोको रूपमा भयो भने तपाईँले किनेर उहाँहरूको
त्यसरी हस्तकला यो सानो राबो छिनोको
लागि सहयोग गर्न सक्नुहुनेछ है त।
अब रेडी भयो।
सहयोगले
उता जाउन नत्र।
बनिरहेको छ।